यस्तो दुःख भयो यो 108 वर्ष पुरानो धारो निकाल्न। यो चाहिँ राजा पालाको धारो, शमशेर वीरसिंह थापाको उसो। थकेला, यस्तो राम्रो धारा हो कि त्यो। अलिकता सुन छ, सुन मङ्गेको बेला घर लगेर खानु न भाइ।
हुन्छ।
चाँदीको लगाएर चाहिँ हामीले चाहिँ सुनको लगाउने।
तपाईँको सिक्ने थपना हुन्छ त।
त्यही सोचिरहेको भाइ। थकै लाग्यो। वाउ, भेरी नाइस होइन भाइ?
खतरा भयो, तर लिक भयो के त यार।
यतिको त कसैले पनि चल्दैन होला। यो पनि लिक रहेछ। स्प्लेन्डर चेन्ज गर्नुपर्छ यसको चाहिँ। अब यो चाहिँ त्यसरी यस्तै यो धारा चाहिँ यस्तो थियो होइन। यो चाहिँ 108 वर्ष पुरानो धारो। अनि यो चाहिँ बहुत महँगो परेको। त्यो टाइममा पनि लगभग 108 वर्ष अगाडि पनि पानी पसेको छ के भित्र
पसेको
कति लगभग 5000 रुपियाँ परेको। अनि यो सावरलाई चाहिँ
भित्र पानी पसेको होइन कि चस्मा पानी परेको।
ए होइन त्यसो भए 10,000 परेको। त्यही कारणले चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो धारा चाहिँ लगभग 3000को यो धारा, अनि यो सावर चाहिँ लगभग 4500को सावर गरेर चाहिँ कति गर्यो, 4500 र 3000 कति गर्यो,
होला नि कति
कति कति ल भयो। अब म्याथमा ट्यालेन्ट थिएँ, स्कुलबाट भयो
7,500 भन्नु न।
7,500। अनि यो सामान चाहिँ एकदम हामीले काम गर्ने सामान चाहिँ थाइल्यान्डबाट लिएको, एकदम राम्रो छ। यो 4500को, यो 3000को, यो 2650 रुपियाँको, यो 8500को। यो चाहिँ एउटा साथीले मलेसियाबाट पठाइदिएको, 4000 आइसीको
सुनको धारा लिएर आउनु लिएर जाने होइन र।
भयो। यहीँको यो घरबेटीको फेरि मार्छन्, फेरि एक थप थाप गर्छन् घरबेटीले। ल धन्यवाद भयो।